कसम पुरै चाहिँ होइन, त्यो पेन्टीलाई प्वाल पार्ला जस्तो यस्तो तिखो न तिखो हुन्छ कि म त त्यो हड्डी होला भनेर बसेको कि।
हो।
होइन, यो म म्याट दिदीको मलाई कुरै बुझ्दैन, उसले न त त्यस्तो गर्दैन, त्यत्तिकै मुखले मात्रै त्यस्तो बोलेर बस्छ।
अनि हड्डी कहाँ उठ्ने सुत्ने गर्छ त मुलो?
न तिखो न तिखो एकदम चाहिँ कि त्यो चुच्चो न चुच्चो हुन्छ होइन, त्यसलाई त दिदी एक मुड्की हान्यो भने त्यो सिधै रहन्छ क्या मा कसम। पुरै त्यो त बस्दैन, बस्दै बस्दैन, अनि लुथ्रुक्क पनि हुँदैन, च्याप्प पनि हुँदैन, मा कसम यस्तो खडा हुन्छ त।
होइन कि हड्डी, यहाँ सुन न,
अनि मैले भनेको
अनि हड्डीहरू कहाँ उठ्ने सुत्ने गर्छ त? अनि नसा हो नि त्यो।
अँ, मासु र नसा होइन।
अनि अँ।
अनि त्यही त नि हामी केटीहरूकोमा त्यस्तो गरेर नि हाम्रो प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्ट।
नसाले हुन्छ प्रेग्नेन्ट, नसाले हुन्छ प्रेग्नेन्ट, कस्तो कुरा गरेको होला नसाले।
ओइ फुलमायाले के भनेर हाल्थ्यो?
हेर्न हो दिदी, नसाले हुन्छ अरे प्रेग्नेन्ट, हेर्नु न।
होइन कि यस्तो हुन्छ नि, अब हाम्रो भनेको भेजिन, उनीहरूको भनेको फेज हो।
यस्तो के त्यो प्रेग्नेन्ट हुनु भनेको,
अनि त्यहाँपछि त्यो यस्तो यस्तो गरेपछि अनि पत्ता।
प्रेग्नेन्ट भनेको यस्तो हुन्छ क्या, भित्रको त्यो मालहरू हुन्छ नि केटाको, त्यो गिर्खा गिर्खाहरू मालभित्र पस्यो भने मात्र प्रेग्नेन्ट होइन त दिदी। दिदी, यसलाई थाहै छैन हेर्न गरेर बसेछ।
फुलमायाले भनेको के त्यो हुन्छ।
कटमा हान्यो भने अनि त्यो यस्तो के, अब तँलाई बच्चा नै राख्न मन छ भने होइन, त्यो यस्तरी सिरानी हो छेउने, कम्मरमा सिरानी राख्ने, अनि त्यसपछि पुत्तीलाई माथि उठाउने, अनि केटालाई काँधै हान्न लगाएर होइन, यस्तोमा त्यो खुट्टातिर खुट्टा यस्तो काँधमा हाल्न लगाएर घोटो पर चाहिँ घोटो पर।
तर तपाईँ पनि धेरै झुट नबोल्नु दिदी, तपाईँ पनि त्यस्तो गरेको छैन, बस तपाईँ त्यो फिल्ममा देखेर त्यसो भनेको मलाई थाहा भइसक्यो, दिमाग खराब।
अँ
ए जस्तो सुकै भए पनि त्यो सुन्न मेरो कथा यहाँ पहिला मेरो कुरा त सुन राम्रोसँग।
अँ।
अनि त्यसपछि त्यसरी अनि खुट्टा माथि गरेर अनि चिकेपछि होइन, अनि त्यो भित्र सामान झर्छ, सामान झरेपछि यसले 1-2 घन्टा नउठ्ने कि त्यत्तिकै बस्ने, यसले भित्र गएर जान्छ कि। अनि त्यो नत्र एकैचोटि उठ्यो भने त तेरो त मान्छे पुरै पुतीबाट लतत खस्छ त
छे।
केटाको माल पुरै लतत पुरै झर्छ त यार तल।
होइन, यदि हामी पनि सेक्सी भयो भने त नि उनीहरूले यस्तो त्यस्तो गर्दा त हामीले पनि सेक्सी भएपछि हामीले पनि माथि सर्ट पारेर तान्छ त नि।
के तान्छ हौ मासुले, चुरोट तान्छ
नै नै, त्यहाँ मैले त्यहाँ युट्युबमा हेरेको थियो, केटा र केटीमा सेम सेम त्यस्तो अलिकति इमोसन बढ्यो भने केटाकोले यस्तो क्वाच्च परेर मतलब घुसाउँदो, सरी, यस्तो हाल्दो रहेछ। अनि त्यहाँपछि हामी केटीहरूले पनि गरेर त्यो सासले तान्दो रहेछ। त्यहाँ युट्युबमा आफै हेर्नु न।
ए ए त्यसले भनेको ओइ, त्यसले
पुतीमा सास छ?
नै नै नै, तलकोबाट, मुखबाट होइन कि।
भनेको कि त्यसले भनेको क्या यस्तो।
हेर न दिदी कस्तो सास हुन्छ रे हो चाकमा पुतीमा।
कसम युट्युबमा एकचोटि युट्युबमा हेर्न जानु त, मैले चेक गरेको।
अँ, त्यो तान्छ भने कि चप्प समाएर तान्छ भने कि यसले मौरी।
यस्तो यत्रो यत्रो सानो हुँदो रहेछ, यत्रो सानो त्यो, यत्रो सानो त्यो उसमा जाँदो रहेछ। अनि गएपछि केटीको त्यो यस्तो गरेर केटी पनि सेक्सी भयो भने यस्तो गरेर तान्दो रहेछ।
अँ।
अनि त्यहाँपछि प्रेग्नेन्ट हुन्छ।
भनेपछि ए मैले थाहा भयो, पुतीले यसरी तान्छ लाडोलाई।
अँ, स्पर्म, सेतो स्पर्म के स्पर्म यस्तरी तान्दो रहेछ। त्यो सानो सानो टुक्रो हुँदो रहेछ। अनि त्यहाँपछि केटी पनि सेक्सी भयो भने गरेर मतलब त्यो मुखबाट होइन त, हाम्रो त्यो प्राइभेट पार्टबाट अनि यस्तो तानेपछि अनि त्यतिखेर केटी प्रेग्नेन्ट हुँदो रहेछ के।
पुतीबाट, पुतीभन्दा माथि।
तर त्यसमा चाहिँ है खै मलाई त्यो चाहिँ थाहा भएन, तर सानो सानो किरा जस्तो देखाउँदो रहेछ।
अनि त्यो
त्यो किरा हाम्रो पेटमा पस्दो रहेछ, अनि त्यहीँबाट बच्चा हुँदो रहेछ।
त्यो लाडोबाट गएको किरा
अँ अँ अँ, हो त, नि किटाणु हुन्छ नि, अनि त्यो किटाणुबाट बच्चा
अनि त्यहीँबाट बच्चा हुँदो रहेछ।
किरा जस्तो जाँदो रहेछ क्या।
बन्ने हो नि।
त्यहाँ युट्युबमा मैले हेरेको हो कि।
अँ।
ए अब भोलि होइन, अहिले लाइभ इन गरेपछि म युट्युबमा हेर्न जान्छु।
देखाउँछ केटाको त्यो पनि यस्तो गरेको अनि केटीको त्यो यस्तो गरेको सबै देखाउँदो रहेछ।
यसरी यसरी पुवालमा धसेको अनि केटीले यसरी तानेको होइन, हेर्न त हेरेको तर कहाँ हेरेको कहाँ हेरेको
ओए मौरियाले हेर, त्यसले कसरी मजाले कि अघि मुखले कसरी सर्र
मैले त युट्युबमा हेरेको, मैले त दुई तिनचोटि हेरेको।
हो।
तानेर देखाइदियो अरे।
तान्छ, कस्तरी तान्दो रहेछ हौ दिदी पुती पनि माया कसम शक्तिशाली रहेछ।
तर है हामीले देखाउँदाखेरि चाहिँ त्यो केटा मान्छेको सेतो स्पर्म हुँदो रहेछ, तर त्यो मान्छेहरूको त्यो यत्रो सानो सानो गिलासले हेर्छ नि, त्यो चस्माले, त्यतिखेर चाहिँ सानो सानो किरा जस्तो हुँदो रहेछ, किरा।
किरा कि किडा हो?
अँ के त्यो किरा हुन्छ अनि त्यो गएर अनि त्यहाँ बसेपछि अनि बच्चा बन्ने त हो नि। अनि त्यहाँबाट होइन,
त्यही भनेको मैले अघिदेखि।
त्यो अनि मान्छेहरूले अनि त्यही किटाणु मार्नुलाई त अनिखेरि त्यो सेक्स गरिसकेपछि दबाई खान्छ क्या त। अनि बच्चा नबस्ने त हो नि।
है, दबाई चाहिँ अहिलेसम्म मैले खाएको छैन।
होइन भनेको।
ल फेरि के हो, शिवम हो कि के हो भन्ने चाहिँ आएको थियो, फेरि झर्छ त। के भएको?
यो म्युटा बस्ने किन नबोलेको यार, बोल्नु नि। को
यो बोल्दैन यो साथी हो।
बोल्दैन? ए ल ल।
यसको त मुख बोल्दैन, चाक बोल्छ।
हो।
चाक चाहिँ पुती चाहिँ लास्ट बोल्छ, फेरि पुती यति पड्काउँछ कि यति पड्काउँछ कि प्लाट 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 गर्छ।
हो र, त्यही भएर नबोल।
तपाईँले चाहिँ देखा जस्तो कुरा गर्छ होइन फेरि।
हो के प्लाट प्लाट। रिस उठ्यो फुलमायासँग अरे।
ओइ म यसले क्या अघि उयो फुलमायाले के, फुलमायाले के कति मजाले घाँटी ठाडो पारेर होइन यस्तोरी तान्छ अरे कि।
ओ तँसँग रिस उठ्यो अरे कहिले कहिले। कसरी तान्छ।
होइन कि त्यसलाई एक्जर्ब गर्छ नि त, एक्जर्ब गर्छ।
ओए तँलाई एउटा कुरा भन्छु ल फुलमाया, तँलाई के कसैले दुध समाउँदाखेरि कतिको मजा आउँछ कि आएन, आयो कि आएन जिन्दगीमा?
देउसामा त चाहिँ होइन, तर 9 क्लासमा हुँदाखेरि चाहिँ फर्स्ट लभ पर्दाखेरि चाहिँ हात समात्दाखेरि पनि जिउ सिरिङ्ग हुन्थ्यो।
मलाई त Thank you,
ए,
बस त्यति नै।
के को त्यतिको नि,
अनि त्यति नै हो।
माछाले दुध समात्यो कि समातेन त नि?
त्यो चाहिँ समातेन।
ल, त्यसो गरेपछि समाइहाल्छ नि, मलाई भएको कुरा गर्ने अनि।
केमा गरेको के त्यो चुप्पा चाहिँ केमा गरेको त नि? ओठमा टङ किस गरेको?
त्यो पनि मन्दिरमा, त्यो पनि ए दिदीहरू सुन, त्यो पनि मन्दिरमा, त्यो पनि मन्दिरमा फर्स्ट लभको चाहिँ मन्दिरमा।
टङ किस गरेपछि माछाले दुध समाउँदैन भन्दा। अनि मलाई त होइन दिदी, ओइ दिदी,
अँ अँ
मलाई त लास्टै होइन, बरु त्यो चिकेको चाहिँ मन पर्दैन होइन, तर दुध समातेको त मलाई लास्ट मनपर्छ यार, लास्ट मलाई लास्टै होइन।
अँ
म यसो सुत्ने बेलामा राति उज्यालो उज्यालो हुनु खोज्ने बेलामा मैले तल हात लाँदिनँ कि, सिधै दुधमा आफ्नै दुधमा होइन च्याप च्याप समातेर मस्त कस्तो मजा लाग्छ के।
अँ। आफ्नो दुध आफै समाउने।
अँ
अनि इमोसन आइहाल्छ नि, आफ्नो दुध आफैले समायो भने मैले के गर्ने?
सेम। ओ दिदी, तपाईँलाई चाहिँ कस्तो अझसम्म कस्तो कस्तो भन्नु न तपाईँको पनि कथाहरू कहानीहरू।
अनि त्यही त अनि म पनि त्यस्तै गर्छु त, मेरो आफ्नो दुध आफै समाउँछु होइन, अनि पुरा इमोसन आउँछ अनि म गरेर
दिदी कस्तो कुरा गर्छ, आफ्नै दुधले आफै समातेर कति मजा आउँछ, दिमाग खराब गर्छ। बरु त्यो
ए मजा आउँछ।
फिलिङ आउँछ।
एकचोटि समात त ल, समात त ल।
अँ, फिलिङ
तिमीले यहाँ क्यामेरामा नदेखाइकन यसरी च्याप्प समातेर ल भन त, हामीलाई अनुभव गर त ल।
फिलिङ आउँछ नि, याद गर्नुपर्छ होइन।
मैले त समातिरहेको छु, मेरो त होइन दुध पनि दुखिरहेछ होइन।
बोयफ्रेन्डसँग घुमेको सबै बोयफ्रेन्डसँग घुमेको सब याद गर्नुपर्छ।
नै होइन, दुध दुख्नेको कुरा चाहिँ होइन, तर हामी मिन्स हुँदाखेरि चाहिँ दुख्दो रहेछ है फेरि, त्यो टुप्पो टुप्पो दुख्दो रहेछ मिन्स हुँदाखेरि चाहिँ।
तिम्रो टुप्पो कालो छ कि
अँ अँ अँ, दुख्छ।
कालो छ मेरो त,
कालो छ कि रातो छ हेरेर भन त, क्यामेरामा नदेखाऊ, यसो हेरेर भन त।
अनि अहिले फुलमाया यहाँ सुन न।
पिङ्क रहेछ, पिङ्क पिङ्क रातो रातो पिङ्क पिङ्क।
ए
यो सेती छ नि त, अनि सेती मान्छेको त्यस्तो हुन्छ।
सेतो मान्छेको त यार यस्तो सेतो सेतो गुलाबी गुलाबी।
ऊ ममको पनि त्यस्तै होला नि, कालो छैन होला नि होइन?
मेरो पनि कालो छैन।
रातो होला। कालो छैन, रातो होला, रातो।
छैन हौ, छैन के कालो।
अँ।
तर त्यो चाहिँ मान्छेले मलाई नराम्रो भन्छ, म त मतलबै छैन।
अनि ओइ फुलमाया यहाँ।
तर यस्तो के
मैले यो मम एन्ड दिदीलाई दिदी मानेको छु। अब कसम दिदी झुट बोलेन, तपाईँको लाइफमा गयो भने ए त रोन्डी त भालु भन्छ। मेरो मर्जी, मेरो लाइफ हो, मेरो मर्जी, म जसको लाइफमा गएर हो कि भन्दा दिदी ल मम एन्ड दिदी त्यो राडीको छोराहरूले जे पाइ त्यो भन्दैमा म उनीहरूको कुरो सुन्ने, मेरो आफ्नो लाइफ हो।
अँ,
कसम से रिस उठ्छ कहिले मलाई।
आफ्नो मुजी आफ्नो खुसी नि, जहाँ मन लाग्छ त्यही जाने हो।
आफ्नो खुसी हो कि जहाँ गए पनि जे गरे पनि यहाँ अरूलाई के बाल, अरूलाई के मतलब हो र।
ओए ओइ मम, यहाँ सुन न, आफ्नो मुजी आफ्नो खुसी नि, हामी जहाँ जानु मन लाग्छ त्यही गएर बोल्छु नि, के मतलब नि।
तर मलाई त हजुर ओ दिदी,